म सुटिङमा व्यस्त, ऊ मिटिङमा व्यस्त।
मिटिङमा व्यस्त।
के अन्त अब यो 83 सालसँग हेरौँ, 84 ऊ त उपमेयर हो के, उपमेयर हो के रे, त्यही भएर ऊ त नगरपालिकातिर बस्न पर्ने भयो।
बेलुका ए बेलुका त भेट भयो के हुन्थ्यो त फेरि?
ए बेलुका त कता हुने, त्यही फोनबाट hello hi how are you thank you yes please.
A thank yes नि
हामी उदाब चढाव केही भएको छैनौँ, जे छौँ ठिकै छौँ। त्यही भेट हुन नपाएको, यसो माया पिरती गर्न नपाएको मात्रै हो।
कति भयो भेट्न त?
मेरो पनि एउटा घर भइदियो हुन्थ्यो भन्दै यसरी हेर्छु के रे, त्यो हुन पाए कस्तरी कस्तो मजा हुन्थ्यो। धेरै होइन 5 करोडको घर हुन पाए हुन्थ्यो। सन्चै हुनुहुन्छ?
क्यामेरा फुट्छ कि अगाडि?
गरेको त हेर्नु सुहाइ बिहा मलाई। यो राखेपछि के दिदी मलाई त बेसरी फाप्यो, देश विदेश कहाँ कहाँ ए हिन्ताउताउ घिन्ताउताउ ट्याङ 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 भएँ म त। छोरीको बाउ हुँदा नि खुसी भइयो,
छोरा बाउ
छोराको बाउ भन्ने कुरा आयो,
छोराको बाउ हुँदा झन् कति खुसी हुम्ला।
कति खुसी निम्तो हामीलाई पनि बोलायो नि फेरि बिर्स्याउला।
ए
श्याम राना भाइलाई त अब एउटा छोरा जन्मिदिए सबै कुरो हुन्छ भाउ, अरू केही छैन, जति कमाए पनि केही हुनेवाला छैन। हेर भाइ, अब एउटा छोरो बाउ खाना पुगे भयो, ऋण नलाओस्, अर्काले आज साहु अर्काले हेर्छ कि भन्ने दिन नभओस्।
खाना पुगे भयो, ऋण नलाओस्।
भाइको त यो ठटौली गर्ने अनि बोल्दाखेरि हाँसेर बोल्ने कि मसक्क गर्ने बानी मनपर्छ कि मलाई फेरि। हेर यस्तो छ,
ला
केही सुधार्ने कुरा छ?
सुधार्ने कुरा केही अहिलेसम्म देखेको छैन मेरो भाइको, बिग्रियो पनि छैन, सुधार्नु पर्ने पनि देखेको छैन।
केही बिग्रेन छैन, सुधार्नु पर्ने के छ र?
म त अब टिकटकमा त देखिरहने, अनि ए यो श्याम नारायणसित भेट हुन मात्रै पा त भन्थेँ, अहिले त छ्यास छ्यास्ती भेट हुन्छ।
त्यही टिकटकबाट मैले पनि के उहाँ दिदीले घाँस काट्दै रन गिदाउनुहुन्थ्यो। गमिलो हुँदा यस्तो हो कि, अनि त्यसपछि हामी अब गमिलो भएर त पुग्दैन हेर बाबु, होइन त?
ए नफर्कनी बाटो हुँदै डाँडै काटाउँछ, ए नफर्कनी बाटो हुँदै डाँडै काटाउँछ।
बाटो हुँदै डाँडै काटाउँछ, नफर्कने बाटो हुँदै डाँडै काटाउँछ।
ए पात राम्रो बेरीको कर्म राम्रो जन्मिँदाखेरि।
हो त नि, जन्मदाखेरिको कस्तो सबैले मै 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 गर्छन्।
जन्मदाखेरिको हेर्नु त कति मै मै गर्छन्, कति कहाँ लिन्छन्, ऊ आयो ऊ आयो कति चिज भन्छ।
हो हो त, नराम्रो पनि छैन, राम्रो पनि छैन, कोही बात नै चलेका हिन्ताउताउ हिन्ताउताउ छ।
अहिले हामीलाई गर्छन्, अहिले त भइँदैनन्।
तर हामीले हजुरलाई देखिरहँदा, दर्शकहरूले हेरिरहँदा त श्याम रानालाई कहिल्यै पीडै छैन, जहिले हाँस्ने, हँसाउने, नाच्ने, गाउने भन्ने मात्र लाग्छ।
आकाशमा बादल डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ। अब पिर पऱ्यो भनेर रुन भएन, होइन त?
त्यही त भएन हो एकदम।
रिबन सिरैमा पिर पऱ्यो भनेर नजाऊ भिरैमा।
कतिको पिर पर्ने गर्छ हजुरलाई?
प्याउली पलाइ छ, नराउनु निरमा सुख कसलाई छ?
सुखका लागि
भिरको टुनियो जे हुने भइसक्यो, किन रुनियो?
ओके त्यही
अरू के के छ भन्नु न।
आज गीत बन्ला जस्तो छ,
घाम जस्तो चम्किलो जुन हुँदैन, जति पिर पऱ्यो भने रुनु हुँदैन।
आज भरे रुन हुँदैन।
गीत बनिहाल्यो है। जस्तो हजुरले अहिले पछिल्लो समयमा ब्याक टु ब्याक स्टुडियोमा आइरहनु भएको छ, कुनै समय अब गीत गाउने यसरी पाउनु भएन होइन, अहिले त अलिकति उमेर पनि ढल्किसकेपछि गीतहरू धेरै पाउनु भएको छ, यो कुरा चाहिँ कसरी लिनु भएको छ दिदी हजुरले?
मैले अब पहिला पहिला छोरी भइयो डराउनु पर्यो, पछि बुहारी भइयो डराउनु पर्यो, अनि बालबच्चा हुर्क्याउन पर्यो गर्दाखेरि गीत त गाउँमा गाइरहने हो।
बुहारी भइयो,
अनि त्यो यस्तै यस्तै यता आउनु फुर्सद भएन कि के भएन के भएन,
यता आउनु फुर्सद पायो,
उहाँहरूले बोलाउनु भएन?
मेसो पऱ्यो।
बोलायो श्याम रानाले त बोलाएन नि, त्यही भनेको कि।
म अलिक पछि आएको नि त, दिदी भनेको दिदी नै हो, अग्रज हो, पहिल्यैदेखिको पुरुषोत्तम नेपाली बमबहादुर कार्कीको पालाको हो दिदी।
अनि
म भनेको यी अर्कीको पालाको परेमा।
तर बिचमा हराउनु भयो है हजुर, हामीले त्यति धेरै सुन्न पाएनौँ।
बिचमा त्यस्तै भयो। अनि मैले अब त्यो के गरौँ भैँसाले टिकटकको माध्यमबाट भयो।
अहिले पछिल्लो क्रममा टिकटकको माध्यमबाट सबैले देख्नुभयो।
अनि के त्यही के गरौँ पैसाले बाला जवान किन्ने थिएँ पैसाले भन्ने अघिल्लो मेरो पहिलो गीत रेकर्ड। अनि पछि ए बहिनी जमुना भयो। अनि अहिले तिजको पनि चलिराखेको छ के अरे, कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटामा झैँ, नफर्कने बाटो हुँदै डाँडै काटामा झैँ।
हेर्नु त शब्द कस्ता छन्, यस्तो यस्तो शब्द सङ्कलन गरेर पहिल्यैदेखि राखिरहनु भएको, अहिले ब्लास्ट गरेर कस्तो राम्रो भएको छ। दिदीलाई शुभकामना छ। पहिला अब छोरी भएर डराउनु भयो, कोही बेला बुहारी भएर डराउनु भयो, अब केटकेटी हुर्काउन पर्यो, अब चाहिँ कोही बात नै चलेगा अच्छा, लेकिन बच्चैदेखि भएको अन्तर्निहित प्रतिभालाई अझै प्रस्फुटन गर्दै अगाडि बढ्नुहोस्।
अब आउँ अच्छा लेकिन
अब छोरी मान्छेलाई गाह्रै छ यो कलाकारितामा लाउन, अब चाहिँ गाह्रो पिरो केही नमानिकन केही सहयोग चाहिन्छ भनेदेखि मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउने छु, गराउने छु।
हजुर अब भाइहरू
ठिक छ, कोही बात नै, अब अघि बढ्नुहोस् दिदी, होइन त?
अब त एकदम
स्वरले साथ दिएकै छ, रनका बुधे छ स्वर पनि। ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन,
नभई त जान हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन, उज्यालो नभई त जान हुँदैन।
उज्यालो नभइकन कहाँ जान हुँदैन।
रातभरि रमाइलो गर्ने, रतौली खेल्ने, पूजाआजाको कुराहरू, अनि बिचमा 2-3 बजीतिर आ जान्छौँ घर अबेला भयो भन्ने टोलीलाई भनेको कुरा हो होइन त।
हो, एकदम एकदम।
हजुर कतिको हिँड्नुहुन्थ्यो गाउँघरमा सानोमा होइन? अब राति राति अब मेला यताउता चाहिँ कतिको हिँड्ने मान्छे हजुर?
म चाहिँ दिदीभन्दा अलिक पछि पछि नै हो र त्यति बेला मैले पनि गाउँमा घाँस दाउरा, मेलापात, गाई बाख्रा सबै गरेको, उकाली ओह्राली, भन्ज्याङ चौताली, स्कुल जाने बेला गयो, आउँदाखेरि फेरि बाटोमा पनि घाँस दाउरा लिएर आउने त्यस्तो प्रचलन थियो र त्यसरी नै हुर्किएको हो। र रातभरि सत्यनारायणको पूजा, स्वस्थानी, एका, चौरासी, विभिन्न औँसी, पूर्णिया, सौराती, मासन्तर, सोमबार, अन्त के के बार हुन्छ सबै हिँडेको हो हामी, उकाली ओह्राली सबै गरेको, त्यतातिरबाट बानी परेको हो। बिहा व्रतमा पनि बेसरी बाजातालमा बेसरी गाइन्थ्यो। के अरे काँचो कटारा झर्छु तल कोही छैन दाइ मेरो रोक मटरा गरेर हिँड्यो। दिदीहरू पनि हिँडेकै हो होइन त?
हामी पनि हिँडेको, हामी त राँका बालेर।
दिदीहरू झन् सालै जोर रननन ए आकाशैभरि नौलखे तारा साले जो एक तारा जुन सीता तारा जुन सीता तारा जुन सीता।
ए
ए हाँस्यो र बोल्यो श्याम राना सीता सालै जो ए जुग जाने सीता
जुगा जाने कुना सीता ए जाने कुना सीता।
हजुरको एनर्जी त
ए
स्यालबास।
हेर्दा
माया तिमी र अब तिजताका भेटौँला अब त। ए माया तिमी र म त तिजताका भेटौँला अब, ए तिजताका भेटौँला अब त।
ए माया तिमी र म त तिजताका भेटौँला अब त, ए माया भेटौँला अब हो।
जस्तो हजुरले गाइसकेपछि हजुरको एनर्जी हेर्नको लागि सबैको झ्यालबाट मान्छेले हेर्नुभयो।
झ्याल झ्यालबाट के छ? आऊ आऊ।
आऊ मैया।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ?
मलाई भन्दा दिदीलाई आउँछ, हेर्नु त यो उमेरमा पनि दिदीको देखेर मलाई आएको हो।
हो
दिदीले यति रनननन यतातिरको डाँडाबाट गीत आएको, पल्लो डाँडा झन् अर्को डाँडा रैँ रियाइँ रियाइँ गरेर गाउनुहुन्थ्यो। त्यही देखेर मलाई पनि त्यस्तै गाउन मन लागेको के अरे फुल खसे गाउनु त ल दिदी।
ओके।
आज गीतै गाउनु।
ए गालैको कोठीमा
कोठीमा ढिला बसेको,
ए गालैको कोठीमा दिल बसेको, यस्तरी गाउनुहुन्थ्यो।
कोठीमा ढिला बसेको।
आज अरू दिनभन्दा अलि धेरै खुसी भएको जस्तो लाग्छ हामीलाई।
आज भर्खर हामीले लाइभ दोहोरी गाएर आएको भाइले र मैले, त्यही भएर बढी खुसी।
भर्खर लाइभ दोहोरीमा गीत गायौँ हामी सुमन थापा बहिनीको च्यानलमा। त्यहाँ त त्यति बेला कस्तो रन्का बुधे भए।
त्यहीँतिर देखि जोर यसले के को
थाक्नुपर्ने मान्छे झन् एनर्जी आयो।
हामी गिदान मान्छेलाई गिदान पाए त यसै खुसी हो नि।
झन् ए कस्तो झन् यसै खुसी हुन्छ नि झन्।
गीत गाउन पाएपछि 7 रात
7 दिन गीत गाउने भन्ने त हामीलाई त नो टेन्सन।
7 दिन हामीलाई नो टेन्सन नो प्रब्लम
भोक पनि लाग्दैन होइन?
त्यस्तो हो। र ठिकै छ, दिदीले पनि यति राम्रो गर्नुभएको छ यो उमेरमा आएर, र यहाँहरू सबैप्रति सम्मान छ। दिदीको पहिला गीत के गरे हो त्यो सुनाउनु त दर्शकलाई।
आज त गीतै सुन्नु।
ए के गरो बैसाले बाला जवान किन्नी थिए पैसाले, हे पैसाले बाला जवान किन्नी थिए पैसाले।
पैसाले जोबान किन्ने थिए पैसाले, हे पैसाले बाला जोबान किन्ने थिए पैसाले।
ए बैसाले भन्ने गीत गाइयो।
ल अब बाला जोवानको कुरा आयो होइन, बाला जोवान त्यो भनेको चाहिँ तपाईँ त्यो बाल्यकालमा यहाँको स्वभाव त्यति बेलाको समय किन फेरि किन्ने कुरा गर्नुभयो जस्तो लाग्छ गीतले?
ल यो दिदीलाई थाहा होला यो अझै, ल भन्नु त।
ए पहिले हजुरको पनि सुनौ न।
यो
यो बाल्यकालको अवस्थामा ए कसैको टेन्सन हुँदैन, केही पिरालो हुँदैन, खान पाए भयो, खेल्न पाए भयो है, ओल्लो ढिक पल्लो ढिक, ओल्लो कान्ला पल्लो कान्ला, उकाली ओह्राली हम फाल्दै ए अर्काको बारी नभनिकन काँक्रा घिरौँला जम्मै चोरेर हुन्छ कि मागेर हुन्छ कि खान पाए भयो, खेल्न पाए भयो, बाला जोबान जस्तो निष्फिक्री अवस्था कुनै पनि हुन्न। अहिले यता भएन उता भएन, ए चारतिर हेर्न पर्यो, टेन्सन हुन्छ, त्यस्तो हो। त्यही भएर बाला जोबान किन्न पाएदेखि पैसै हालेर भए पनि किन्थेँ भन्ने कुरा
पादेखि फेरि
हो दिदी, यो के भन्नुहुन्छ हजुरले विषयमा?
हो एकदम एकदम हो नि। ए पात राम्रो बेरीको कर्म राम्रो जन्मिँदाखेरि
हो त नि। जन्मदाखेरिको कस्तो सबैले मै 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 गर्छन्
जन्मदाखेरिको हो नि त। कति मै मै गर्छन्, कति कहाँ लिन्छन्, ऊ आयो ऊ आयो, कति चिज भन्छ।
हो हो त
अहिले हामीलाई गर्छन्, अहिले त भइँदैनन्।
त्यस्तो हुँदो रहेछ है।
बालापन
जीवनमा सबैभन्दा खुसी भएको क्षण के हो जस्तो लाग्छ हजुरलाई?
खै जीवनमा खुसी हुने त अब हामी गीत गाउने मान्छेलाई त गीत गाउन पाए हुन्थ्यो, नाच्न पाए खुसी हुने, कसैसँग बोल्न रल्लिन हल्लिन पाए खुसी हुन्छौँ। अरू त के हुने र, पहिला अब जे आवश्यकता छ त्यही हो।
अब के आवश्यकता छ अहिले?
पहिला पहिला भात खान पाए हुन्थ्यो भन्ने भएको छ, अब चाहिँ यसो यत्रो काठमाडौँको यत्रो धेरै घर छन्, मेरो पनि एउटा घर भइदियो हुन्थ्यो भन्दै यसरी हेर्छु के अरे, त्यो हुन पाए कसरी कस्तो मजा हुन्थ्यो। धेरै होइन 5 करोडको घर हुन पाए हुन्थ्यो।
तर बजारमा त हल्ला छ नि त, तपाईँले काठमाडौँको राम्रै ठाउँमा घर किन्नुभयो, घर बनाउने सोचमा हुनुहुन्छ भनेर।
खै बस्न चाहिँ म राम्रै ठाउँमा बसेको छु, बस पार्कतिर कोठा भाडामा बसेको छु। ठिकै छ, राम्रै छ, झ्याउ झ्याउ रमाइलो हुन्छ, रातभरि पनि रमाइलो हुन्छ, दिनभरि हुन्छ, ए दुगुरा दुगुर हुन्छ, यस्तो रमाइलो हुन्छ बस पार्कमा।
अब कहिले बन्दैछ आफ्नो घर?
खै आफ्नो घर त खै भ्याउता आधार नि कहिले नपुग्ने भन् जस्तै भइरहेछ, ठिकै छ। अब पुर्ख्यौली घर छँदैछ, बाबाले बनाएको 3 तले 12 तले सीताको लामो घर, ठुलो आँगन सीताको छँदैछ, के चाहियो अन्त?
स्याङ्जामा अनि के
घर जाँदा घर हो भन्नु छाती फुलाएर बस्न पाइहाल्छ।
छ मजाले।
हो त नि,
त्यसपछि जहाँ जाला जोगी भातै खाला, पिरै नगर बाउ, अरू बनाउनु टन्टो गर्नुभन्दा पैसा तिरेर बसी आनन्द, जानी छोडेर हो, खाने भातै हो, जानी घाटै हो।
कोही बात जाने घाटै हो,
अनि
जस्तो हामीले जीवनमा सबैभन्दा खुसी भएको क्षणलाई सम्झिरहेका छौँ होइन, उहाँले भन्नुभयो हामी कलाकारलाई गीत गाउन पाए यसै रमाइलो भनिरहँदा हजुरलाई चाहिँ जस्तो, किनकि हामीले धेरै समयपछि पनि यहाँको आवाज सुनेको भएर आफूलाई चाहिँ सबैभन्दा खुसी भएको क्षण पछिल्लो समय चाहिँ कुन घटनालाई सम्झिनुहुन्छ?
खुसी हो नि। खुसी त मलाई यो अहिले सबजना देश विदेश भएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैले देवी दिदीको गीत लगाइदिनु, बुढाबुढीले पनि देवी दिदीको गीत लगाइदिनु न भन्ने सबैले देश विदेशबाट हजुरको गीत सुन्न पाउँदा बाटा हिँड्दा नि ए ऊ चाहिँ ए बहिनी जमुना गीत गाएको दिदी हो नि भनेर बोलाउँदा सबैजनाले त्यसो गर्दाखेरि म अहिले एकदम खुसी छु।
बाटा हिँड्दा नि चिन्छन्।
जिन्दगीको क्षणै मेरो अहिले हो खुसी भएको।
दिदी त खुसी हुनुभयो, कहिले छोरी भएर खुसी हुनुभयो, कहिले बेहुली भएर है टुल्टु घुर्लुङ गरेर जाँदा मुसु मुसु हाँस्दै जानुभयो, कहिले छोरा पाउँदा खुसी हुनुभयो, कहिले छोरी पाउँदा खुसी हुनुभयो।
खुसी
खुसीको त ए खुसी नै खुसी,
खुसी खुसी नै खुसी।
हजुर नै हुनुभयो होला नि त,
भेनाजुले कति माया गर्नुहुन्छ त्यसै खुसी। अन्त
के भिनाजुले माया गर्दा सही खुसी,
हजुरले पनि कसैको बुढा हुँदा खुसी हुनुभयो होला, बुवा हुँदा खुसी हुनुभयो होला,
भइयो नि त, भइयो। ससुराली जाँदा च्याट्ट खाटा बसेर च्याप्प रौसी र मासु खाँदा खुसी भइयो है। जिन्दगीमा छोरीको बाउ हुँदा नि खुसी भइयो,
छोरा बाउ
छोराको बाउ भन्ने कुरा आयो।
छोराको बाउ हुँदा झन् कति खुसी हुम्ला।
कति खुसी। निम्तो हामीलाई पनि बोलायो नि फेरि बिर्स्याउला।
अब के सुझाव दिनुहुन्छ उहाँलाई, छोरीको बाउ भइसक्नु भयो,
देखा जाएगा, त्यो पनि होला, 6 बेला लाग्छ घाम।
हुन्छ। अब
अब श्याम रानाको के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई श्याम राना भाइलाई त अब एउटा छोरा जन्मिदिए सबै कुरो हुन्छ भाउ, अरू केही छैन, जति कमाए पनि केही हुनेवाला छैन। हेर भाइ, अब एउटा छोरो बाउ खाना पुगे भयो, ऋण नलाओस् अर्काले, आज साहु अर्काले हेर्छ कि भन्ने दिन नभओस्, आज बेलुका के खाने होला भन्ने दिन नभओस्।
खान पुगे भयो, ऋण नलाओस्।
हेर भाइ, तिम्रो जिन्दगी मेरो जिन्दगी यसरी हाँस्दा हामीलाई 20 वर्ष आयु बढ्छ।
हे यसै गरी गरी बिताइदिउँला जिन्दगी करे मैले दिन्न के, यसै गरी गरी बिताइरहँला जिन्दगी करे मैले दिन्न के।
करी मैले दिन्न यसै गरी गरी बिताइदिउँला जिन्दगी करी मैले दिन्न कि दिन्छ भगवान्ले भन्छन्।
दिन्छ, तैँले आँट म पुऱ्याउँछु भन्छन् परमेश्वरले।
अब यो दिदीको कामनालाई कहिले पुरा गर्ने त हजुरले?
पुर्याएकै छैन।
दिदीले राम्रो राम्रो पुरानो भाकाहरू, आफ्नो गाउँतिरको भाकाहरू ल्याउनु भएको छ।
होइन, उहाँले त अब छोराको बाउ भएको हेर्न चाहने,
त्यो हुन्छ। अब मेरो मात्रै एकहोरो चाहना, दिदीको मात्रै चाहनाले भएन, मेरो श्रीमतीलाई पनि सम्झाउनु पर्यो, घर सल्लाह गर्न पर्यो, यसो मनको भारी बिसाउनु पर्यो।
बुवाहरूलाई पनि भेटेर सम्झाउनु परेको छ कि
त्यत्तिकै कहाँ हुन्छ त नि,
घरबाट पनि अलिकति कुरा त आउँदो हो नि त। अब
आउँछन् बेला भयो, ठिकै छ। अब छ बेला लाग्छ घाम। अहिले पनि मान्छेले 84 वर्ष पुग्ने पाउँदो रहेछन् के अरे छ अन्तै। बल्ल म 28 भएको छु, बल्ल 28 वर्ष भएको छु के
बेला पाउनुपर्छ बाउ, 84 पूजा नगर होइन। अब भएको छ बेला।
हजुर 28 वर्ष भएको दिदी कति वर्ष?
दिदी 28 दुना हुनुभयो क्या बल्ल। हजुर कति 48 हुनुभयो अहिले? 48 जति लाग्यो के म हो क्या, 48 भयो क्या
हात पनि हेर्छौ हो,
एकचोटि हेर्नु त हात पनि
त खै।
हात पनि हेर त, अरू कुरा पनि भन्छौ कि
ओहो, अनि कति दुःख गर्नु भएको रहेछ दिदीले, कति यता बरा हो।
नाति
बेसरी मेहनती दिदी, किर्ख्याइली दिदी, बेसरी भाग्यमानी, जे दुःख पाउनुभयो ठिकै छ। अबको दिनहरूमा सबै जय जय रहनेछन्। हेर्नुहोस्, जे छोयो त्यही पैसै हुने खाले छन्। अब तपाईँलाई एकपालि विदेशको भ्रमणको योग छ। अब पर्वत समाज दुबईले लान्छ कि जस्तो छ हजुरलाई।
हो र? ल धन्यवाद मेरो भाइ, धन्यवाद मेरो भाइ।
पछि तयारी भइरहेछ। हजुरको बाहिरको यात्रा भएको छ कि छैन?
छैन यति छैन, यति छैन।
छैन।
पासपोर्ट बनाउनु भयो?
पासपोर्ट अब बनाउनु त्यहाँ के बेर लाउँछ र पासपोर्ट बनाउनु त माग हुन पर्यो आके।
माग हुन पर्यो उता दुई चारवटा गीत चल्दैछन्, त्यसपछि भइहाल्छ, ठिक छ, राम्रो छ।
हजुर अब यतिको भाइसित आडा लगाएपछि पक्कै पनि भाइले कुरा राखिदिन्छन् भन्ने आश छ कि।
जस्तो श्याम सर होइन, अब कलाकार भइसकेपछि धेरैजनाको विदेशको कार्यक्रम गर्न पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो भन्ने हुन्छ। हजुरको पनि त्यो भयो। अहिले त तपाईँ धेरै देशहरूमा घुमिरहनु भएको छ होइन, वर्षमा प्राय देशहरूमा जानुहुन्छ, एउटा न एउटा देशमा पुगिरहनुहुन्छ। पहिलोपटक विदेश जाँदा अनि सबैको चाहना हुन्छ क्या ठुलो जहाज चढ्ने, तपाईँले त्यो जहाज चढ्दा त विदेश टेक्दा
मलाई चाहिँ पहिला जहाज चढ्न एकदमै रहर लाग्थ्यो र मलाई पहिला चाहिँ जहाज चढाएको मेरो हिता गुरुङ फुपूले हो। मेरो धर्म फुपू हुनुहुन्छ पोखरामा, अहिले यहीँ काठमाडौँको गल्फुटारमा हुनुहुन्छ। उहाँले मलाई यहाँ काठमाडौँबाट पोखरा जहाजमा लगेको। त्यति बेला चाहिँ कति थियो कुन्नी, 1200 थियो क्या हो भाइ जहाज भाडा। अहिले चाहिँ 5200 6400 कति भयो, त्यति बेला 1200 थियो। मलाई पहिलोचोटि जहाज चढाएको मेरो फुपू हिता गुरुङले, उहाँलाई मुरी मुरी धन्यवाद छ। त्यसपछि त चढेको चढै चढेको चढै साइडमै चढेछु, देश विदेश कहाँ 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 वाक्कै लाउने गरेर डरै लाउने गरेर चढ्न पर्छ। अब कहिलेकाहीँ हल्लाउँछ यसो घुटुटुटु हल्लाउँदाखेरि लौ न नि, अब म यसरी इन्टरभ्यू दिनु पाउँछु पाउन्न, देवी दिदीसँग भेट्नु पाउँछु पाउन्न भन्ने यो मना हुन्छ। ठिकै छ। अब त्यो पनि अब त्यहाँ कस्तो वातावरण अनुसारको वायुमण्डलीय चाप अनुसारको हल्लिने रहेछ। यहाँ भुइँमा पनि त्यो कच्ची रोडमा गाडी घटर घटर गर्छ है, हो त्यस्तै त्यो त्यहाँ पनि कच्ची बाटो होला नि त आकाशमा नि, त्यही बाटो हुन्छ नि, आफ्नो GPS प्रणालीको बाटो हुन्छ, त्यही अनुसार हिँड्ने रहेछ।
ए बाटो हुँदो रहेछ। ए ओके,
त्यस्तो छ, राम्रै छ, रमाइलै छ। जे होस् पहिलो विदेशको यात्रा चाहिँ मेरो यहाँ दिल्ली भएको थियो, दिल्लीको कार्यक्रम थियो। त्यसपछि हङकङ भयो, त्यसपछि अस्ट्रेलिया, युरोप, युके, जापान लगायतका देशहरूमा भयो।
अब कहाँ जाने मन?
अबको यो दुबईमा चाहिँ हाम्रो पर्वत समाज युएई भनेको दुबईले गर्नुभएको छ। यो अगस्तको 30 तारिकको लागि जाने तयारीमा छु। अब अलिक कडी कडाउ नै छ गरे त्यतातिर, अब भिसा प्रक्रिया राम्रो भए पनि जाने हो। अबको 15-20 दिनपछि थाहा हुन्छ।
अब यति धेरै देशमा गएको मान्छेको अनि लाइफ दोहोरीतिर पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, बेला बखत मेला महोत्सवमा पनि जाने मान्छे होइन, कमाइ चाहिँ कता राख्नु भएको छ?
कमाइ यही हो बाबु, यही छ, अटाउँछ अलिअलि मान्छेले गर्दा गर्दा भन्दा भन्दा एउटा आइफोन किनेको छु, त्यहाँ त यस्तै आइफोन यसो लाउँदा हिँड्दाखेरि ठिकै हो, कति हुन्छ।
अटाएको छ? सुने सुन्छ, दाँतमा नि टल्किन्छ, यो किन हो? दाँतमा पनि झिबिक झिबिक टल्किरहेछ।
यो दाँत मेरो एकदमै सौभाग्यको प्रतीक हो मेरो चाहिँ। यो दाँत राखिसकेपछि मैले धेरै ठाउँमा प्रोग्रामहरू पाएँ। यो दाँत नराख्दासम्म मैले कति ठाउँमा गीत गाएँ, कति ठाउँमा हिँडेँ, तर जुन ठाउँकोले सुने ठिकै भयो। यो राखेपछि के दिदी मलाई त बेसरी फाप्यो, देश विदेश कहाँ कहाँ ए हिँड्ताउताउ घिन्ताउताउ ट्याङ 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 भएँ म त। त्यस्तो
दुईले पनि दाँत राख्न पर्ने भयो।
मैले पनि
दाँत
होइन, राख्न
दाँत
त छ कि
पर्दैन।
राख्नु त पर्छ, दाँत राख्ने त दाँतै छ नि।
दाँतमा सुन राख्न पर्ने भयो?
ए होइन,
सुन राख्नु पर्यो।
पर्दैन, त्यसरी राख्नु त पर्दैन।
पर्दैन होइन
अब चल्नु भएको छ, अब चल्नु भयो, राम्रो भएछ, राम्रो गर्दै जानु, राम्रो राम्रो भाकाहरू, पुरानो भाकाहरूलाई उयो गरेर सबैको मन छुने खालका गीत गाउनु भएको छ। स्वर कहिल्यै नसुकोस्, अन्तर्निहित प्रतिभा पहिल्यैदेखि भएको अझै राम्रो हुँदै जाओस्, यही कामना छ। सम्पूर्ण मिडिया हेर्नुहुने सबैप्रति सम्मान छ र आज यसरी भेट हुने अवसर मिल्यो, यहाँ सबैप्रति सम्मान।
सक्यो कि छैन?
र अन्य केही प्रश्न छ भने राखिहाल्नको निम्ति अनुरोध गर्न चाहन्छु। अब पानी चुनै लाग्यो त्यहाँ,
ओके, अब दिदीलाई सोधौँ न, अब पछिल्लो समयमा यसरी गीत सङ्गीतको यात्राहरू बढिरहँदा होइन, अगाडि बढाइरहँदा चाहिँ के रहेछ यो सफलता पाउनको लागि चाहिँ के चाहिँदो रहेछ अथवा पर्खाइ हो कि के हो जस्तो लाग्छ हजुरलाई?
होइन, सफलता पर्खाइ पनि हो बाबु, आफ्नो एउटा एउटा बेला मौका आउन नि पर्दो रहेछ कि जस्तो लाग्छ के।
खुबी हुन पनि पर्छ।
खोपी त हुन पर्छ, त्यसमा पनि एउटा समयले साथ दिन पर्ने रहेछ है जस्तो। आजसम्म गाउँमा गीत गाएकै थिएँ, देबी आचार्य भनेपछि सबले मन पराउनु भएको थियो, सबैले बोलाउनु भएको थियो, रतौलीमा तिजमा सब कार्यक्रममा जाँदा। तर यसरी आएर यत्रा गीतहरू निकालेर यसरी माया गर्नु होला भन्ने मेरो कल्पनामा पनि थिएन। अब मेरो जिन्दगी यसै गएको रहेछ भन्ने इच्छा थियो, इच्छा त्यसै के भएको थियो, अति चिन्नु थियो,
टिकटक, फेसबुकतिर, युट्युबतिर, इन्द्रेणीतिर श्याम राणा गीत आउँदाखेरि दिदीलाई यसरी पोल्ने यार कि मन, ए मन जान पाए हुन्थ्यो नि भन्थे है।
जान पाए त श्याम राणा थिएँ। अघि हेर त श्याम राणासित कस्तो बोल्दा म पनि भन्थेँ।
ल त्यस्तै हुन्थ्यो कि
हजुरले चिनेको कहिलेबाट उहाँलाई?
म त अब टिकटकमा त देखिरहने, अनि ए यो श्याम राणासित भेट हुन मात्रै पा त भन्थेँ।
त्यही टिकटकबाट
अहिले त छ्यास छ्यास्ती भेट हुन्छ।
मैले पनि के उहाँ दिदीले घाँस काट्दै रनननन गीत आउनुहुन्थ्यो, त्यहाँ त ए दिदीको स्वर पनि मेरो चाहिँ र्याइँ र्याइँ रहेछ, कहिले होला भेट हुने भन्थेँ कि मैले।
ओके, बाख्रा चराउँदा होइन, घाँस काट्दा बाख्रा चराउँदा गीत गायो, र्याइँ कि र्याइँ पठायो मोबाइलमा।
अनि त्यहाँ त भेट भयो, खुसी भयो।
नदेख्दा चाहिँ उहाँको जस्तो अब अलिकति त अनुमान लाउनु भयो होला, यतिको रमाइलो पनि रियलमा पनि हुनुहुन्छ जस्तो लाग्थ्यो कि के लाग्थ्यो हजुरलाई नदेख्दा?
यस्तै होला नि कि यिनी हुँदा नि के होला भन्थेँ, रङ अमिला होलान् कि गमिला होलान् भन्थेँ।
गमिला होला नि त्यो अमिलो होला नि भने
यहाँ देखेर मेरी आमै गरेपछि त गुलिया रहेछ नि म चाहिँ।
कहाँ त गुलियै रहेछन्।
सुगर लाग्ला कि डर?
ल ल ठिक,
धेरै सङ्गत गर्नुभयो भने सुगर हुन सक्ला।
ल ठिकै छ। सुगर ड्याडी सुगर मम्मी पनि भएर नि खेलेको हौँ के अरे। अहिले मैलाई लाखा सुगर बाबु, अब कन्ट्रोल गर्न भनेको यी यतै खाने उतै खाने भोक लाग्लाई गर्छ, के यस्तो छ त
त्यही भएर भोक लाग्ला गएको।
अहिले सुगर छ हजुरलाई?
सुहाइ बिहा मलाई
यहाँसँग बसेपछि दुःख भन्ने पुरै भुलिन्छ है।
औ श्याम राणा औ बिहान भेटेको हामी बिहानदेखि यत्तिकै छौँ।
हो। बिहान भेटेको पनि के अन्त है, बिहान भेट्नेबाट रमाइलो हिँडेको हिँडै के अरे हाँसेको हाँसे गिदा गिदै छौँ हामी त।
त नि
सबैभन्दा उहाँको मनपर्ने एउटा बानी भन्दा चाहिँ हजुरलाई के लाग्छ?
भाइको त यो ठटौली गर्ने अनि बोल्दाखेरि हाँसेर बोल्ने कि मसक्क गर्ने बानी मनपर्छ कि मलाई। फेरि हेर यस्तो छ,
ल
केही सुधार्ने कुरा छ?
सुधार्ने कुरा केही अहिलेसम्म देखेको छैन मेरो भाइको, बिग्रियो पनि छैन, सुधार्नु पर्ने पनि देखेको छैन।
केही बिग्रेन छैन, सुधार्नु पर्ने के छ र? यस्तै हो, यहाँ त सुधारिन नि सुधारिन्न।
अब हामी ओके अन्तिम
कुकुरको पुच्छर के अरे ढुङ्ग्रा राख्यो, 12 वर्ष राख्यो, बाङ्गाको बाङ्गै भन्छ, यस्तै हो।
बा बाङ्गाको बाङ्गै
सानोमा त्यस्तै उपद्रव गरेर गाली खाएको केही छ त्यस्तो घटना?
खै त्यस्तो छैन मलाई। म सानोमा अलि गमिलै थिएँ भन्दा नि अलि लजाउने खालकै थिएँ, अरूलाई केही भनिहाल्ने खालको थिएन।
कहाँबाट बम विस्फोट भयो कि यस्तो?
पछि आइसकेपछि सङ्गत गर्दै हिँडेपछि यो गीत गाउने उसमा हिँडेपछि त बोल्न परिहाल्यो, हाँस्न परिहाल्यो, गमिलो भएर पुग्दो रहन्छ के अरे
कसको सङ्गतले होला?
ल जा,
गमिलो हुँदाको बोली कस्तो हो?
होइन त। गमिलो हुँदा यस्तो हो कि। अनि त्यसपछि हामी अब गमिलो भएर त पुग्दैन हेर बाबु, होइन त। अब हामी फ्रेङ्कली नै हुनु पऱ्यो कलाकारको उमा हिँडिसकेपछि, फिल्ममा हिँडिसकेपछि कि हामी ठुल्ठुलो रोलहरू हिरो हिरोइनको उसमा गइसकेपछि पो तिनीहरू अब ठुलै कमाइ गरेर हुन्ला। हामी यसो एक छाक भात एक गिलास रौसिया गिदार हिँड्ने मान्छेले के किन ऊ हुन गमिलो हुनु पर्यो।
फेरि गुलियो आइहाल्यो, फेरि गुलियो आइहाल्यो, भनेपछि गुलियो आइहाल्यो है। ओके, अस्ति भर्खर एउटा पडकास्टमा चाहिँ आफ्नै हाँसो देख्दा म डराउँछु भन्ने कुरा आएको थियो नि, हो?
त्यो चाहिँ हाम्रो कार्यक्रमको लागि दिल्ली जाँदाखेरिको कुरा हो। त्यति बेला जाँदाखेरि हाँसेको थियौँ हामी, चिज गुरुङ म लगायतका मित्रहरू हाँस्यौँ उहाँ। त्यो हाँसेपछि भर्खर टिकटक आएको थियो, टिकटकमा हालिदिएको त भाइरल भएर केही छैन। सन्चै हुनुहुन्छ
क्यामेरा फुट्छ कि अगाडि?
गरेको त हेर्नु त्यस्तो भयो। त्यो चाहिँ रातिमा मध्यरातमा हेर्नु दिदी डराइन्छ यो आवाज त।
यो आवाज आफ्नै आवाज सुन्दा आफै डराउने रे रे हुने।
उहाँ त डराउनु भयो है, उहाँको त आँसु नै आइसक्यो।
यहाँ मैले यता यता फुट्छ कि झैँ माने नि क्यामेराहरू
हाँसेर क्यामेरा फुट्यो भने त बिसरी
अनि
के हो के हो त नि, ल ठिकै छ बाबु, जे होस्।
एउटा दिदीको गीत सुन।
ल अहिलेको तिजको गीत गाइदिनु दिदी, त्यो सुर्के डोरी बाटोमा चाहिँ।
ए हो हुन्छ,
मैले छोपिदिन्छु।
हे कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटाम झै, कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटाम झै, ए नफर्कनी बाटो हुँदै डाँडै काटम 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 झै।
बाटाम झै कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटाम झै, नफर्किने बाटो हुँदै डाँडै काटम झै, बाटो हुँदै डाँडै काटम झै, अनि बाटो हुँदै डाँडै काटम झै, नफर्कने बाटो हुँदै डाँडै काटम झै।
रमाइलो गर्नको लागि 100 जना चाहिँदैन, एकजना भए।
सानो म भएपछि त अरू त कोही पनि चाहिँदैन लाउँछ
अब दिदीको उसमा मेरो मेल भोकल मिलाउँदाखेरि डाँडै काटौँ झै अनि लो हुन्छ, अनि त्यही भएर मैले नि रन्का बुँदै गर्छु।
रन्का।
अब एउटा प्रश्न धेरैतिरबाट आइरहेको छ हजुरको लागि, हजुरलाई अस्ति पनि धेरै सोधियो जस्तो लाग्छ, आज क्लियर पारिदिनु पर्यो किन यो खालको प्रश्न हुन्छ?
के
बजारमा के छ भने हाम्रो श्याम राणासँग हाम्रो श्रीमतीजी, उहाँको श्रीमतीसँग सम्बन्ध खासै राम्रो छैन भनेर हल्ला, यो किन हल्ला आयो?
होइन, भेटघाट हुन नपाएको हो, त्यस्तो त्यति ऊ भएको छैनौँ हामी, उदाप चढाव केही भएको छैनौँ, जे छौँ ठिकै छौँ। त्यही भेट हुन नपाएको, यसो माया पिरती गर्न नपाएको मात्रै हो, अरू चाहिँ त ठिकै छ।
कति भयो भेट्न
अब के गर्ने त, म अब गीत गाउन व्यस्त, ऊ मिटिङमा व्यस्त, म सुटिङमा व्यस्त, ऊ मिटिङमा व्यस्त,
भएको?
मिटिङमा व्यस्त।
के अन्त अब यो 83 सालसँग हेरौँ, 84 ऊ त उपमेयर हो के, उपमेयर हो के रे, त्यही भएर ऊ त नगरपालिकातिर बस्न पर्ने भयो।
बेलुका ए बेलुका त भेट भयो के हुन्थ्यो त फेरि?
ए बेलुका त कता हुने, त्यही फोनबाट hello hi how are you thank you yes please.
A thank yes feeling क्या
कति भयो नि हजुरहरूको भेट्न भएको चाहिँ कति भयो? भेट्न कति भयो?
भेट्न भएको त्यही 3-4 महिना भयो।
3-4 महिना भयो। तर बजारमा यस्तो खालको हल्ला कसरी आउँछ?
ए आउँछ अलिअलि चलेको मान्छेको त नि आउने हो नि त है, नचले कसले सोध्छ र?
काउन पाकाले क्यार छन् त, त्यही कसलाई पखाल्ने भने बन्दुक।
अँ त नि अरूले त्यही हो।
हस्, धेरै धेरै धन्यवाद छ, आज निकै रमाइलो गर्नुभयो। आजको यो अन्तर्वार्ता यति रमाइलो भयो कि सायद यो अन्तर्वार्ता सुन्दै गर्दा हाँस्दै गर्दा हाँस्न पनि मन लाग्छ र नाच्न पनि लाग्छ, किनकि त्यति धेरै गीत गाउनु भएको छ।
होइन, अन्तर्वार्तामा आइसकेपछि किन रुन पऱ्यो नि त है, भिरको टुनी हो जिउनी भइसक्यो किन रुने हो?
त्यही त।
मान्छेलाई आँसु देखाएर के हुने हो र, झन् बल्ल खाइस् भन्छन्। हेर्नुहोस्, होइन मनको दुःख मनैमा छ, आफ्नो दुःख आफैलाई छ, फेरि भोलि आफ्नो आफ्नो काममा जानै छ।
हो त नि। जानै छ।
कर्म गरे कर्म अनुसारको फल पाइन्छ, राम्रो गरे राम्रै भइन्छ, नराम्रो गरे नराम्रो भइन्छ। यो कलियुग हो, कलियुगमा आज गरे आज देखिन्छ, भोलि गरे भोलि पनि देखिन्छ।
त्यही हो।
अहिले भर्खर खिचेको अहिले भर्खर उहाँ विश्वव्यापी भइहाल्छ, घरमा गएर हेर्न पाइहालिन्छ। यही हो कलियुग, यो
यो कली आजको भोलि भनेको यही त आइसक्यो, यही आइसक्यो, छिनको छिनैमा, छिनको पहिलो दिनैमा।
यही हो। र छिनको छिनैमा भेट भयो माया के भने बोलाउँ पहिलो दिनैमा, त्यस्तो छ। अब त्यही भएर राम्रो गरौँ, सकारात्मक सोचौँ, कसैलाई नराम्रो नभनौँ, राम्रो गरे राम्रै भइन्छ, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ।
कसैलाई
राम्रै छ, ठिक छ, दिदीलाई पनि राम्रो भओस्, जाति बढे भइरहेको छ, सबैले मानोस्, चिनोस्, जानोस्।
ल हजुर
यो उमेरमा आएर बाटो बिराएर हिँड्न नपरोस्, होइन?
हजुर हो एकदम।
मान्छेको जिन्दगी के हो के हो, 84-90 वर्षमा पनि बिग्रिँदो रहेछन् मान्छेहरू त।
के हो के बिग्रँदो रहेछ त हुन, त्यस्तो चाहिँ हुन नपरोस्
हस्,
नपरोस् है नि त,
होइन।
हुन्छ,
ठिक छ, कोही बात नै। मेरो तर्फबाट भन्न पर्दा पनि त्यही हो। आजकलदेखि बच्चादेखि यस्तै प्रष्ट खुल्ला किताबको रूपमा हिँडेको छु। अब मेरो दुःख मैलाई छ, दुःख सुनाएर कसैले खान दिने लाउन दिने पनि होइन। त्यही हो, दुई चारवटा प्रोग्राम पाइएला कि भन्ने हो, त्यो त आयोजकलाई धन्यवाद छ।
हस्, देवीलाई पनि धेरै धेरै धन्यवाद छ, आज विशेष समय दिनुभयो र आफ्ना कुराहरू र मिठा गीतहरू पनि सुनाउनु भयो।
Thank you, धन्यवाद।
अघि यहाँले भन्नुभयो कि
अब यति कतै गायिकाको आवश्यकता परेछ भनेदेखि हाम्रो देवी आचार्यजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्टेज प्रोग्राम पनि रन्काबुदे गरिदिन्छन्, स्टेज के अरे रेकर्डिङ पनि सररै स्वर छ, लाइभ दोहोरी पनि त्यस्तै ऐ भर्खर खर्खर्तै मलाई त्यो र्याउ र्याउतै ख्याउ ख्याउतै पारिदिनु।
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अझै धेरै भव्य सफलताको शुभकामना यहाँको साङ्गीतिक यात्राको लागि।
Thank you मेरो भाइ।
यस्तै रमाइलो सधैँभरि रहिरहोस्। तपाईँसँग भेट्दा, तपाईँसँग जुड्दै गर्दा, हामी बोल्दै गर्दा र दर्शकहरूको लागि पनि रमाइलोपन आइरहोस्।
भन्दै छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।
हुन्छ, ल धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडिया हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण ओल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर सबैप्रति सम्मान छ।
हस्, धेरै धेरै धन्यवाद।
जहाँ रहे खुसी रहनु, सुखी रहनुहोला। अब आउँदै गरेको हरितालिका तिजको अवसरमा सबैलाई मुरमुर धन्यवाद। I love you छ। दिदीलाई पनि धेरै धेरै सम्मान छ, माया छ।
माया गर्न।
सक्दो सहयोग मबाट हुन्छ। तपाईँले नयाँ नयाँ पुराना भाकाहरू लिएर आउनुहोस्। अब रननननन, अब दिदी भाइ मिलेर अब आगे चलो, आगे ल जाने जाम।
र आगे चल, आगे चल। हस्।